जाने? तिमी कहिले आयौ गाउँबाट?
भुन्टी, तिमी यहाँ?
साथीहरू, तपाईहरुलाई स्वागत छ मेरो यो युट्युब च्यानलमा कान्छी 99 मा। भुन्टी न्यू एपिसोड 315 मा अब के होला त? भुन्टी आखिर कता गइन् त? कोसँग गइन्? कता गइन्? एक्लै मरिन् कि बाँचिन्? तपाईहरुलाई के कस्तो लाग्छ साथीहरू, कमेन्ट गर्नुहोला। भुन्टीले चाहिँ साह्रै मन दुखेको छ भूपेन्द्रको कुराले सुन्दा त उनी चाहिँ घरबाट छोडेर गइसकेकी छिन्। साथीहरू, उनी चाहिँ भूपेन्द्रको लाइफमा नफर्किने गरेर न त आउने गरेर उनले चाहिँ यस्तो कदम चालेकी छिन् जुन चाहिँ भुन्टीले घरबाट छोडेर गइसकेकी छिन्। उनको दिलबाट, घरबाट, सबै ठाउँबाट छोडेकी छिन्। पटक पटक एउटा श्रीमानले श्रीमतीलाई हेप्दा कुट्दा दाब्दा चाहिँ श्रीमतीको मन चाहिँ पक्कै पनि दुख्छ। साथीहरू, यहाँ चाहिँ अनि भुन्टी एपिसोड न्यू एपिसोडको चाहिँ भूमिकाले के साँच्चीकै अस्ट्रेलिया जान्लिन् त? अब के साँच्चीकै उनको श्रीमानले के साँच्चो भनेको हो त? घरमा नछोडेर आफ्नो बुढीलाई चाहिँ सँग लिने हो त? के साँच्चीकै साथीहरू भूमिकाको श्रीमानले चाहिँ झुट बोलेको हो कि साँच्चीकै बोलेको होला त? साथीहरू, भूमिकाले दुःख पाएको हेर्न चाहनुहुन्छ कि सुख पाएको हेर्न चाहनुहुन्छ तपाईँहरू कमेन्ट गर्नुहोला। यहाँ भने भूमिकाले चाहिँ अनेक थरीका नाटक राख्दै म चाहिँ मेरो घरमा जान्छु, मलाई चाहिँ तपाईँसँग जानु छैन भन्दै नै आफ्ना दाइसँग केही कुरा पोख्न लागेको थिइन्। त्यतिकैमा उनको श्रीमानले चाहिँ लिएर गए र उनले चाहिँ आफ्नो मनको कुरा पोख्न नपाएर हाँस्दै गइन्। त्यत्तिकै नै भूमिकाको श्रीमानलाई यस्तो रिस उठ्छ कि ताकि उनले चाहिँ भूमिकालाई तान्दै घिसार्दै चाहिँ आफ्नातिर लिन्छन्। तेरो कति केटासँग नाटक खेलाएको छस् भन् भन्दै ऊ चाहिँ के भूमिकाको साँच्चीकै घरमा पुग्यो भने कुटाइ पाउलिस् त, के साँच्चीकै गोदाइ पाउली त? हुन त साथीहरू भूमिकाले चाहिँ जस्तो आफ्नो भाउजूलाई गरेको थियो त्यस्तै व्यवहार चाहिँ उसले पनि भोगिरहेको छ लाइफमा। ठिक्क भयो भन्न चाहिँ म चाहिँ यहीँबाट चाहन्छु साथीहरू। यता पनि सुकुमायाले चाहिँ अब चाहिँ भुन्टीको बारेमा थाहा पाएर साथीहरू भुन्टीलाई चाहिँ अब खोज्न जान्लिन् त। हरेक साथीहरू भुन्टी न्यू एपिसोड या जहाँमा हो भुन्टीलाई आवश्यकता परेको बेला दुःख पर्दा चाहिँ उनी चाहिँ सुकुमाया चाहिँ जाने गर्छिन् र भुन्टीलाई चाहिँ बचाउने गर्छन्। तपाईँहरूलाई के कस्तो लाग्छ साथीहरू, कमेन्ट गर्नुहोला। अब साथीहरू सुकुमायाले गरिदिन्छन् यस्तो काम जुनले तपाईँलाई सुन्दा पनि अचम्म लाग्नेछ। भुन्टीलाई खोजेर ल्याएर र भूपेन्द्रलाई जेलमा पठाएर अब चाहिँ उसँग बसाउन सक्ने छैनन् सुकुमायाले र जेरीमायालाई पनि जेलमा कोचेर जाख्ने छिन्। मलाई चाहिँ यस्तो लाग्छ साथीहरू, तपाईँहरू के कस्तो हेर्न चाहनुहुन्छ भुन्टी न्यू एपिसोडमा चाहिँ कमेन्ट गर्नुहोला। तपाईँहरूले मेरो यत्रो भिडियो हेरेर साथ दिएकोमा धेरै धेरै धन्यवाद र सबैले लाइक सेयर कमेन्ट अनि सब्सक्राइब पनि गरिदिनु होला साथीहरू। यता भने सुकुमायाको मायामा चाहिँ चुङ्गै डुबेको छ एउटा चाहिँ गाउँकै केटो। उनले चाहिँ भन्दै चाहिँ उनले चाहिँ आफ्नो बुढीलाई पनि राम्रो व्यवहार नगर्ने र सुकुमायालाई मन पराउने भएर चाहिँ यस्तो कदम चालेका छन् साथीहरू। हस्त बाई बाई।